नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला। सो आज चाहिँ तपाईँलाई म पैसा कमाउनका लागि अन्य माध्यमको बारेमा तपाईँलाई म किन भिडियो नबनाउनु भनेर हैन, मैले जानेको मैले बुझेको तपाईँलाई यो भिडियो चाहिँ सेयर गरिराखेको छु। सो तपाईँले चाहिँ सबैको हातमा मोबाइल हुन्छ, सबै मान्छे हामी कामहरू गर्छौँ हैन, आखिर नेपालमा अथवा विदेशमा जुनसुकै ठाउँमा आखिर कामहरू गर्छौँ। काम गरिसके पछाडि त्यही त अब हामीले अब ब्रेकको टाइममा हैन, हामी खाना खाएको बेलामा त मोबाइल हेरिरहन्छौँ, सुत्नु अगाडि मोबाइल हेरिरहन्छौँ, अनि अन्य साथीभाइहरूसँग कुराकानी गर्दाखेरि हामी मोबाइलहरू भिडियोमा कलहरू गरिराखेका हुन्छौँ। अनि हामीले विभिन्न कामको लागि हामीले मोबाइलहरू युज गरेका हुन्छौँ। सो त्यही भएको कारणले गर्दाखेरि तपाईँलाई म आज एउटा हाइज भन्ने एप छ जसबाट चाहिँ कसरी कमाउन सकिन्छ अनि त्यसको बारेमा मैले यो भिडियो बनाउँदैछु। हाइज एप चाहिँ एउटा युके बेस्ड कम्पनी हो। सो उसले चाहिँ अब तपाईँले मात्रै अब भिडियोमा तपाईँले चाहिँ अब लाइक गरेको बराबर अथवा एक भोट गरेको बराबर तपाईँलाई कोइन आउँछ भने तपाईँले चाहिँ किन चाहिँ अनि त्यहाँदेखि अब कोइनमा पैसाहरू नकमाउने त होइन, त्यही कुराहरूको बारेमा तपाईँलाई म भिडियो बनाएको छु। सो तपाईँले चाहिँ 0.050 अनि सेन्ट चाहिँ तपाईँले चाहिँ विथड्र गर्न मिल्छ। त्यस पछाडि म्याक्सिमम भनेको धेरै माथि लिमिटहरू छ तपाईँको 5 पाउन्ड, 10 पाउन्ड, 20 पाउन्ड, 100 पाउन्ड, अनि अब 200 पाउन्ड, 5000 पाउन्ड, 10,000, अब त्यो माथि माथि अब त्यो धेरै जति धेरै तपाईँले भोट गर्नुभयो त्यति धेरै तपाईँको अमाउन्ट जान्छ। त्यसमा कुनै पैसाहरू पनि लाग्दैन, कुनै चार्जहरू पनि लाग्दैन, कुनै केही पनि गर्नु पर्दैन। मात्र तपाईँको फुर्सदको टाइममा चाहिँ यसो भोटहरू गर्न साथीहरूसँग कुराकानी गर्दै हुनुहुन्छ। अब 5 मिनटको ब्रेक कम्तीमा होला, 5-10 मिनट ब्रेकहरू होला, अनि 5-10 मिनट आउँदाखेरि अब भोट गर्नुहोस्। तपाईँ 1 मिनट बराबर 40-50 भोट त गरि नै हाल्नुहुन्छ। 40-50 भोट गर्दाखेरि पनि तपाईँ चाहिँ अब पोइन्टहरू रिवार्डहरू बढिराखेको हुन्छ। त्यही हो, त्यो हिसाबले गर्दाखेरि तपाईँले चाहिँ हाइज एपबाट कसरी कमाउन सकिन्छ, के यो राम्रो एप हो, सो के यसबाट चाहिँ स्क्यामरहरू हुँदैन र यसको पैसा चाहिँ के मार्फत आउँछ भन्ने कुराहरू रहन्छ। सो त्यसको बारेमा म तपाईँलाई जानकारी यो भिडियो दिइराखेको छु। हाइज एप एउटा राम्रो एप हो र जसबाट चाहिँ पैसा कमाउन सजिलो छ र जसलाई अल्छी लाग्दैन, सो टाइम पासहरू चाहिरहेको छ, जसलाई चाहिँ मोबाइल युज गरिराख्नु पर्ने छ, सो त्यस्ता मान्छेहरूले चाहिँ कमाउन सक्नुहुनेछ। हाइज एपबाट तपाईँले राम्रो कमाउन सक्नुहुनेछ। मेरो एकजना साथीले चाहिँ पहिलोचोटि 75,000 निकाल्नुभयो, दोस्रोचोटि 65,000 निकाल्नुभयो, तेस्रोचोटि 35,000 निकाल्नु भएको छ। सो उहाँले चाहिँ निकाल्नु भएको कारणले गर्दाखेरि मैले उहाँको भिडियो हेरेर सो तपाईँहरूलाई मैले पनि अनि त्यहाँदेखि यो भिडियो बनाउँदैछु। सो तपाईँ हेरेर साथ दिनुहोस् है त। यो भयो हाइज एप भयो होइन। यो एपबाट चाहिँ तपाईँले पैसा कमाउन कसरी सक्नुहुन्छ भन्दाखेरि यही हो भोट गर्ने तरिका। यो चाहिँ जुन देखिएको छ यसमा चाहिँ मैले 5 भोट पाएँ, 5 पोइन्ट पाएँ, त्यसपछि मैले अर्को भोट गएँ 1 पोइन्ट पाएँ, यसले फेरि अनि त्यहाँदेखि अनि 7 भोट पाएँ, अनि त्यस पछाडि मैले अर्को भिडियोमा फेरि क्लिक गरेँ अनि त्यही पाएँ। अनि त्यहाँदेखि तपाईँले चाहिँ अब अनलिमिटेड गर्न सक्नुहुन्छ क्या यसको बारेमा, तपाईँलाई कुनै लिमिट कुनै ऊ छैन। सो त्यो हिसाबले गर्दा तपाईँले चाहिँ अनलिमिटेड पैसाहरू कमाउन सक्नुहुन्छ। त्यसको लागि कुनै टेन्सनहरू छैन, कुनै कुराहरू यताउता गर्नुपर्ने छैन। तपाईँ साथीहरूसँग कुराकानी गरिराख्नुहोस्, यसरी भोटहरू गरिराख्नुहोस्। कुनैको चाहिँ अब स्लाइडिङहरू छ, स्वाइप गर्नुपर्ने हुन्छ, कुनैको चाहिँ अब टिकमार्क गर्नुपर्ने हुन्छ। त्यही हो, तपाईँले चाहिँ भोट गर्ने सबै कुराहरू गर्ने हो। तपाईँले अब एक दिनमा पनि तपाईँले राम्रो कोइनहरू कमाउन सक्नुहुन्छ। एकजना साथीले चाहिँ अब पहिलोचोटि अनि कति 85,000 निकाल्नुभयो, दोस्रोचोटि भनेको 65,000, तेस्रोचोटि भनेको 35,000 निकाल्नुभयो। सो उहाँले चाहिँ अब त्यो हिसाबले गर्दाखेरि यही हो भोट गर्ने सिस्टम भनेको यही हो। अब उनीहरूले चाहिँ पोस्ट गरे हुन्छ, विभिन्न पोस्टहरू गरे हुन्छ। यसरी चाहिँ अनि हामीले चाहिँ अब के भन्छ मत दिँदै, आफ्नो मतहरू दिँदै, रायहरू दिँदै जाने हो। अन्य केही पनि गर्नु पर्दैन, केही टाइपहरू केही पनि गर्नु पर्दैन, मात्र क्लिक गरेको भरमा चाहिँ पैसाहरू कमाइन्छ।
भनिसके पछाडि तपाईँलाई मन पर्यो भने चाहिँ लाइक गरिदिने, अनि मन परेन भने अनि त्यहाँदेखि अब तपाईँलाई अब त्यही हो, अब तपाईँले चाहिँ अब कुन चाहिँ मनपर्छ जुनसुकै फोटोमा तपाईँले क्लिक गर्दाखेरि पनि केही पनि फरक पर्दैन। यहाँ चाहिँ यो चाहिँ जीके हो, जनरल नलेजको बारेमा चाहिँ अब दिएको हुन्छ, भिडियोहरूको बारेमा दिएको हुन्छ। सो त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ रायहरू देखेको हुन्छ, तपाईँ आफैले पनि राय दिन सक्नुहुन्छ। सो त्यो हिसाबले गर्दाखेरि अब तपाईँले अब जे कुराहरू लाग्छ तपाईँको यहाँ अब अलिकति ट्यालेन्ट मान्छेहरूले चाहिँ राम्रो राम्रो कन्टेन्टहरू पनि हालेको हुन्छ। सो राम्रो राम्रो पनि हालेको हुन्छ। अन्य नर्मल मान्छेले चाहिँ अब जो चाहिँ अब कमन युजरको रूपमा आएको मान्छेले त्यस्तो यताउता त्यति हालेको हुँदैन, फरक पर्दैन। सो मेरो चाहिँ अहिलेसम्म चाहिँ मैले कति कमाएको छु भने तपाईँको अहिले म यहाँ यो यता म्यासेज छ, म्यासेज बक्सभन्दा यता क्लिक गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ गर्दाखेरि जम्मा 10,74,608 कोइन मैले हाइज कोइन कमाएको छु। भनिसके पछाडि त्यसको चाहिँ अहिलेको चाहिँ कति, अहिले चाहिँ मैले 10 पाउन्ड 75 सेन्ट चाहिँ अहिले मैले क्यास आउट गर्न सक्ने रहेछु। सो अहिले मेरो चाहिँ यो एसेट चाहिँ मेरो यति भएको रहेछ, मतलब मैले 10 पाउन्ड चाहिँ अहिले निकाल्न सक्ने रहेछु। सो यो एउटा पैसाहरूको माध्यम भयो। त्यस पछाडि यता तिन धर्कामा हेर्नुहोस्, त्यसपछि यहाँबाट चाहिँ अब अहिले चाहिँ सेटिङहरू चेन्ज भएको छ पहिलाको भन्दा। अपडेट मेरो चाहिँ एससी होमले भनेर चाहिँ नामहरू राखेको छ, त्यसमा फोटो राखेको छु। अनि मेरो रिफरल आइडी भनेको पनि @nepal_12 छ। तपाईँले चाहिँ त्यही रिफरल आइडी चाहिँ तपाईँले चाहिँ युज गरेर तपाईँले चाहिँ अब आइडीहरू क्रिएट गरेर तपाईँ चाहिँ जानुभयो भने तपाईँलाई पनि 1000 कोइन अटोमेटिक तपाईँलाई आउँछ र मलाई पनि 1000 कोइन चाहिँ आउँछ। सो यो अब यो मेथडहरू भयो। रिफरल कोडहरू भनेको यहाँ मेरो छ नेपाल एट the rate अनि त्यहाँ नेपाल अन्डर स्कोर 12 रहेको छ। सो यो चाहिँ तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ आफ्नो साथीलाई चाहिँ पठाउनको लागि यहाँ सेयर लिङ्क गरेर त्यसपछि तपाईँले पठाउन सक्नुहुनेछ। म चाहिँ अनि त्यहाँदेखि यो भिडियोहरू चाहिँ तपाईँलाई चाहिँ बनाइराखेको छु। योबाट चाहिँ धेरै कमन छ, यो त्यति अब हार्ड पनि छैन, सजिलो छ। तपाईँले अब जसले पनि अब सक्छ कि भोट गर्नका लागि। यसमा चाहिँ कुनै एजको लिमिटहरू छैन। अब तपाईँले चाहिँ अब फुर्सदमा तपाईँले चाहिँ अब के गर्ने त, अब मोबाइलहरू म्युजिकहरू सुन्दै तपाईँले चाहिँ यो भोटहरू गर्दै गर्नुभयो भने अथवा साथीहरूसँग चाहिँ अडियो कलहरू गरेर तपाईँले चाहिँ यसो भोटहरू गर्दै गर्नुभयो भने तपाईँको पोइन्टहरू चाहिँ बढिराखेको हुन्छ, इन्क्रिज भइराखेको हुन्छ। जति धेरै अनि बढ्यो त्यति धेरै अब तपाईँको पैसाहरू चाहिँ अब बनिराखेको हुन्छ। अनि जति धेरै पैसाहरू बनाउनु भयो त्यति नै धेरै राम्रो हुन्छ। तपाईँले चाहिँ यो पैसाहरू भनेको चाहिँ पेपाल अकाउन्टबाट निकाल्न सक्नुहुन्छ। पेपाल चाहिँ तपाईँको अब नेपालमा पेपालहरू अलाउड छैन, इन्डियामा चाहिँ अलाउड छ। अनि तपाईँको अब दुबईमा चाहिँ अलाउड, दुबईमा भयो, अनि दुबई, कतार, साउदीतिर, मलेसियातिर बस्नेहरू, अनि त्यसपछि अब युरोपमा बस्नेहरू जस्तो अब जर्मनी, फ्रान्स अनि इङ्ल्यान्डहरू, युकेमा बस्नेहरू, उहाँहरू त्यतातिर अमेरिकातिर बस्नेहरू, उहाँहरूको चाहिँ उहाँहरूले चाहिँ खोलेको हुन्छ। किनकि पेपाल आइडी तपाईँको कोही न कोही आफन्त मान्छेहरू चाहिँ उहाँहरू बस्नुभएको हुन्छ। सो उहाँहरूले मेरो चाहिँ यस्तो यस्तो पैसा छ, निकालिदिनु पर्यो हो, म तपाईँको चाहिँ पेपाल अकाउन्टहरू दिनुहोस् न भनेर अनि त्यहाँदेखि यसो कुराकानी गर्यो। त्यस पछाडि उहाँले अनि पेपाल अकाउन्ट दिन्छ। अनि त्यस पछाडि अनि पेपाल अकाउन्टमा अनि त्यहाँदेखि विथड्रल गर्यो। अनि त्यस पछाडि अनि उहाँहरूले चाहिँ अनि त्यो पेपाल अकाउन्ट चाहिँ अनि उहाँको चाहिँ अनि ब्याङ्क खातामा जम्मा हुन्छ। अनि त्यो ब्याङ्क खातामा पैसा जम्मा भएको पैसा चाहिँ तपाईँले चाहिँ फेरि अनि आफ्नो खातामा चाहिँ अनि माग्नुहोस्। तर जो पाए त्यहीलाई चाहिँ ट्रस्ट चाहिँ नगर्नुहोस् है। अब तपाईँले चाहिँ अब जो पाए त्यसलाई चाहिँ अब ट्रस्टहरू गर्दाखेरि तपाईँको चाहिँ अब बल्ल बल्ल वर्ष दिन लगाएर चाहिँ तपाईँले चाहिँ कति अब 1000 पाउन्ड कमाउनु भयो, 1000 पाउन्ड चाहिँ तपाईँले चाहिँ अनि अर्कोले चाहिँ नि ए उडाइदियो भने त धेरै नोक्सान हुन्छ। 1000 पाउन्ड भनेको त सानो पैसा त होइन। सो त्यो हिसाबले गर्दाखेरि तपाईँले चाहिँ अलिकति ध्यान चाहिँ दिनुहोला। जो पाए त्यसलाई ट्रस्टहरू नगर्नुहोस्। जो पाए त्यही मान्छेहरू, सबै मान्छेहरू राम्रा पनि हुँदैनन्, सबै मान्छे खराब पनि हुँदैनन्। अलिकति राम्रो मान्छेहरू, अलिकति आफ्नो छिमेकीहरू, अब त्यस्तो मान्छेले चाहिँ ट्रस्टहरू गर्नुहोस्। मान्छेलाई फेरि ट्रस्ट नै नगर्ने भन्ने कुरा चाहिँ रहँदैन, ट्रस्टहरू गर्नुपर्छ। तर कस्तो किसिमको मान्छेले चाहिँ ट्रस्ट गर्ने भन्ने कुरा सबैभन्दा ठुलो कुरा रहेको हुन्छ।
सो त्यो हिसाबले गर्दा तपाईँले चाहिँ यो इजी तवरबाट तपाईँ पैसाहरू बनाउन सक्नुहुन्छ। यो भनेको सजिलो माध्यम हो। यसको लागि कुनै टास्कहरू कम्प्लिट गर्नु पर्दैन। तपाईँसँग इन्टरनेट छ, तपाईँसँग स्मार्टफोन छ भनिसके पछाडि तपाईँले चाहिँ यसरी हाइजबाट पनि पैसा कमाउन सक्नुहुन्छ। म यस्तै यस्तै भिडियोहरू बारेमा तपाईँलाई म बनाउने नै छु। तपाईँले त्यसको बारेमा म जानकारी दिने नै छु। अनि तपाईँहरूले चाहिँ अब राम्रो लाग्यो भने तपाईँले चाहिँ अब ट्राई गर्नुहोस् होइन, एकचोटि ट्राई गर्नुहोस्। तपाईँको चाहिँ डाटाहरू लिक हुँदैन, तपाईँको सबै यो सेक्योर हो, त्यस्तो नराम्रो कामहरू केही पनि हुँदैन। तपाईँ जति अब युज गर्नु छ, जति नै युज गर्दै जानुभयो त्यति नै अब तपाईँ जानकारी पाउनुहुन्छ। तपाईँले अब बुझ्नुहुन्छ के रहेछ त यो हाइज एप, कसरी कमाइने रहेछ त पैसा, अनि यस मार्फत चाहिँ कसरी पैसाहरू दिने रहेछ भन्ने कुराहरू तपाईँको बारेमा अब बुझ्न पनि सक्नुहुन्छ। र यो हाइज एप चाहिँ अब कहाँको हो, कस्तो हो, कम एप हो भनेर भन्ने बारेमा जानकारी माग्नुहुन्छ भने तपाईँको यो हाइज एप भनेको चाहिँ अब युके बेस्ड कम्पनी हो यो, किनकि अब मान्छेलाई चाहिँ एउटा जनरल नलेज होइन, एउटा सामान्य ज्ञानको बारेमा जानकारी होस्, मान्छेलाई चाहिँ एउटा टाइम पास पनि होस्, प्लस इन्टरटेनमेन्ट पनि होस्, प्लस उनीहरूलाई चाहिँ अब हल्का इन्कम पनि होस् भन्ने हिसाबले चाहिँ यो बनाएको एप रहेछ। सो त्यो हिसाबले गर्दा यो चाहिँ निकै राम्रो एप रहेको छ। यसबाट चाहिँ पैसा कमाउन चाहिँ त्यति धेरै कामहरू त्यति धेरै गर्नुपर्ने र फुल्ली टाइमहरू दिएर गर्नुपर्ने चाहिँ होइन रहेछ। सो त्यो हिसाबले गर्दाखेरि मैले यो एप चाहिँ तपाईँहरूमाझ मैले राखेको छु। सो यसको बारेमा तपाईँलाई मैले कस्तो लाग्छ तपाईँ ट्राई गरेर हेर्नुहोस्, जानकारी तपाईँलाई मैले पस्केको छु। सो यसरी नै हो भोट गर्ने। तपाईँले जति पनि भोट गर्न सक्नुहुन्छ, अनलिमिटेड गर्न सक्नुहुन्छ। तपाईँ एकै दिनमा पनि अब तपाईँ 20 सेन्ट, 30 सेन्ट, 40 सेन्टसम्म कमाउन सक्नुहुन्छ। अनि तपाईँको अब जति इङ्गेज हुनुहुन्छ त्यति नै धेरै अब पैसाहरू चाहिँ तपाईँ बनाउन सक्नुहुन्छ। यो मेरो चाहिँ अब यो अगाडिको जुन कोइनको जुन अब 10 पाउन्ड मैले कमाइसकेको छु। 10 पाउन्ड भनेको चाहिँ अब त्यति ठुलो अमाउन्ट त होइन, र पनि मैले अब त्यति धेरै अब इङ्गेज भएको छुइनँ, किनकि अब म पनि अब अन्य अन्यतिर पनि अलिकति बिजी हुन्छु। सो त्यो हिसाबले गर्दाखेरि हो। सो तपाईँले चाहिँ हाइज एपबाट चाहिँ कमाउन यसरी सकिन्छ। सो मैले चाहिँ यो भिडियो बनाइरहँदाखेरि पनि तपाईँहरूसँग चाहिँ कुराकानी गरिरहँदाखेरि पनि मैले यहाँ कमाइराखेको छु यहाँ। सो अहिले चाहिँ मैले चाहिँ कति 10,74,914 पोइन्ट चाहिँ मैले कमाइसकेको छु। त्यो भनेको चाहिँ अब 10 पाउन्ड अब भन्दा माथि नै अब हो। सो त्यो हिसाबले गर्दाखेरि तपाईँहरूलाई म एकचोटि ट्राई गरेर हेर्नुहोस् कस्तो लाग्छ भन्ने बारेमा यो भिडियोमा चाहिँ मैले जानकारी दिएँ। हस् त, बाई।